उहाँहरूको भनाइ चाहिँ कस्तो, एकचोटि आउनुपर्छ नि त नि, तपाईँहरूको चेली हामीलाई सूचना दिनुपर्छ नि, त्यसरी नदिकन अहिले माइतीको गल्ती हो। कसरी हामीले लगेर मारेको, हाम्रो चेलीले र हाम्रो गल्ती भयो?
10-10 वर्ष चाहिँ अब होइन, यहाँ बिहे गरेर
यत्रो यत्रो दुई दुईवटा नानी हुन्जेलसम्म चाहिँ के एकचोटि माइत
थाहा त थिएछ त अनि अमृताको माइत सोएको भनेर केटी उयो त केटा पक्षबाट आउनु परेन, हामी त खोज्दै त जाँदैनौँ नि त चेली।
उहाँहरूले जानकारी दिनु पनि अहिले आएर माइतीको गल्ती हामीले लगेर मारेको हो त्यो र त अनि यहाँ दिएको थियो र हामी खोज्दै आउनुपर्ने।
दिएको हो
उहाँहरूको भनाइ चाहिँ कस्तो भनाइ हो?
होइन, अभर परेको थियो, उपचार
त्यही पनि उहाँहरूले कल गरेर हामीलाई भन्नुभएको र त।
सिधै मुला काटे जस्तो डङ्की डङ्क काटेर मान्छे
भिडियो फोटो हेरेर पो थाहा भएको त उहाँहरूले यहाँ तपाईँहरूको
नमारिकन भन्नुपर्छ नि त, नमारिकन भन्नुपर्छ, उपचार गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामी गर्छौँ।
हामी सहयोग मरिसकेपछि सहयोग के सहयोग गर्नु?
मरेर हामीले के सहयोग गर्नु?
जीवित हुँदा पो सहयोग माग्नु त मरिसकेपछि कसरी सहयोग गर्नु, के को सहयोग गर्नु? त्यस्तो उहाँहरूले त्यसरी बोल्न चाहिँ पाउनुहुन्न नि, मुख छ भन्दैमा बोल्न हामीलाई पनि आउँछ राम्रो तरिकाले। माइतीले हेरेन, अब के हेर्नु हामीले?
हामीले हेर्दा आउने हो र अब मरिसकेपछि
काटेर कटा हेर्दाखेरि त्यो बाँच्छ हामीले सम्झ्यौँ त, साथीहरूले तपाईँहरू पनि हुनुहुन्छ होइन। त्यस्तो भए पछाडि
फेरि एकपल्ट हामीलाई फोन गरेर भन्नुभयो तपाईँको
जोड्ने मान्छे हो, त्यो मान्छेले जोड्दा हुन्छ।
नि हामीलाई।
उहाँहरूले बोल्ने काम छैन, तपाईँ बोल्ने काम छैन।
तपाईँले यहाँ
कुरा नगर्नुहोस् नि फेरि।
माइती पक्षबाट फोन गर्नु भएन तपाईँहरूले? माइती पक्षबाट म माइती हो भनेर होइन दाइ, फोन गरेर यहाँ मान्छे एक्सपायर भइसक्यो
हो, त्यो भने पछाडि हामी आएर काम
सुन्नुहोस्, यो त घटेको घटना पछाडिको कुरा भयो कि तपाईँहरूले जस्तो
हेर्नु
परेको बेलामा समस्या परेको खबर हुनुपर्छ।
तपाईँको चेली यसरी आएको छ भने तपाईँले हामीलाई खबर दिनुपर्छ।
उसको दाइले मारेको हामीलाई
तपाईँहरूले गाडी ल्याउनको लागि पटक पटक बोलाउनु भयो त
माइतीहरूले
तपाईँहरूले होइन माइती हो।
माइती हो नि त।
तिमी यस्तो काम नबोल सिर्जना।
मैले उहाँहरूको विपक्षमा
बहिनी एकछिन है। बहिनीलाई नि मैले फोन गरेँ बहिनीलाई।
माइतीहरूले यति भन्नु तपाईँहरूले
एक सेकेन्ड, एक सेकेन्ड। मैले यी बहिनीलाई फोन गरेँ, मैले फोन पुलिस भएर एकजना बोल्नु भएको छ।
मेरो पनि गल्ती होइन, उसको दाइको गल्ती हो नि, हाम्रो त के थाहा, हामीले त लडेको।
सुन्नु बहिनी, मेरो कुरा सुन्नु न। मेरो कुरा सुन्नु न। मैले एकचोटि म माइती पक्षबाट हामी यहाँ आइपुग्यौँ भनेर मैले फोन गर्दाखेरि बहिनीले मलाई हलदार साहबले मलाई फोन नम्बर दिनुभएको थियो 04 भएको। यो नम्बर त चौकीमा छ, चौकीमा चार्जमा छ, तपाईँहरू जाहेर गर्नु आउनु होला, पैसा लिएर आउनु होला, यो मान्छे अहिले यहाँ चौकीभित्र चार्ज गरेर गएको छ भनेर बहिनीले मलाई ढाँटे।
म
म रेकर्ड राखेको
पनि दिनुपर्ने।
हामी जब त्यो के अरे हाम्रो घटनास्थलमा आइपुगेपछि मैले फोन गरेँ। फोन गर्नु बित्तिकै बहिनीको नम्बर हलदार साहबले दिनुभयो। फोन गर्दाखेरि यो चौकी पऱ्यो एउटा दाइले भन्नुभयो, मैले भोइस रेकर्ड राखेको छु है, चाहिएमा म दिन्छु, हो कि होइन? चौकीमा चार्ज गरेको छ, तपाईँले अन्त कहीँबाट कन्ट्याक्ट गर्नु होला भनेपछि हामी कसरी हस्पिटल जाने? चौकीमा फोन राखिदिने, कन्ट्याक्ट नम्बर भएको समस्या त्यो हो क्या?
यस्तो कुरा के हो भने नि, डिस्चार्ज गर्नको लागि उहाँहरूले के भन्नुभयो नि त, डिस्चार्ज पेसेन्टलाई निकालिसक्यो।
उपचार गर्नु थियो भने
कुरा त भन्नु
सक्न दियो नि त, उताको भनिसक्न दिने, अनि यताको बोल्नु।
पैसा त्यति चाहिन्छ, बाँच्छ भने हामी बचाउँछौँ। अहिले
तर मान्छे त्यो कटा हेर्दा बाँच्ने
हामी हस्पिटलसम्म पुलिस चौकीमा छ भनिदिने एउटा केटाले फोन उठाउँदिने,
छोरी पनि गुमाउनु, पैसा पनि हामीले
तपाईँले सहयोग गर्नु
पुलिस भएर बोल्ने मान्छे को?
यस्तो सुन्नु, मेरो मोबाइलमा चार्ज थिएन, नभए सबैको कन्ट्याक्ट आउँछ। आएपछि मैले चार्ज यता अफिसमा लगाइराखेर म उहाँ
सुन्नु सुन्नु, ल तपाईँको नि चार्ज थिएन, पुलिस चौकीभन्दा अन्त पनि त फोन चार्ज गर्न सकिन्छ नि त। पुलिस भएर बोल्नु भएको छ क्या बाबा?
हो, त्यो चाहिँ गर्नुहुन्थेन क्या, फर्काइखेरि 1.5 लाख रुपियाँ पैसा
उहाँकै नम्बर
हामी अहिले हामी 20जना आएको, हामी सबैले ल दिन्छौँ ब्लड, पैसा पनि दिन्छौँ, तर यो कटा हेर्दाखेरि
हामी के हुँदैछ हामी आउँ कि नआउँ बसेको छौँ, पुलिस भएर बोल्छु क्या फोनमा।
सम्भावना थियो भने हामी आउँथ्यौँ सर।
हामी हिजो आएको कि तपाईँको घरमा बसौँ
काट्ने बेलामा सबै परिवार सबै भएको बेलामा एउटालाई मात्रै काट्ने, अनि अब अप्ठ्यारो परेको बेला चाहिँ हामीले सहयोग गर्नुपर्ने
होइन, हामी
त्यो भन्न नजानेको पनि हुनसक्छ कि।
यो होइन, यो अगाडि बढाउँदा हुन्छ।
दोष दिन त पाइँदैन उहाँहरू पनि।
कस्तो मजाले हामीले गरेर पठाएपछि तपाईँहरू पैसा लिएर आउनु, त्यसरी त बोलिँदैन नि त।
हुन्छ, समाधान
3 मिनट यो अब जे नहुनु थियो भयो, यसलाई विवाद नबनाउँ
मिलेर समाधान भाइलाई पनि छिटो ल्याइहाल्नु, 15 मिनट मात्रै भन्दा थियो माथिबाट जेलर सर गाडी त 15 मिनट मात्रै भन्दा हुन्छ, 15 मिनट जति उहाँलाई मिल्यो मिल्यो झगडा गर्नु हुँदैन, मिलेर गरौँ, मिलेर सक्नु
गाइती
बहिनीले पुलिस भएर मलाई पुलिस बोलेको भने
होइन, पुलिस चौकीमा चार्ज लगाइन्छ।
खै अब इमर्जेन्सी पर्यो होला।
इमर्जेन्सी नै
अनि अहिले कन्ट्याक्टमा आएन
तपाईँले यथार्थ भएको कुरो बताउने हो नि।
तपाईँलाई 7-8 बजी तपाईँले आफै कल गर्नु। माइती
होइन, माइती आएन भन्ने कुरामा चाहिँ त्यो हो कि उहाँ पुलिस भएर
माइतीले हेरेन।
पालिका वार्ड नम्बर 3 मा बस्ने एकल महिला जो चाहिँ आफ्नो श्रीमान जेलमा परेको थियो भने उनी दुईटा छोरासँग घरमा बसिरहेकी थिइन्। न त उनको घरमा खाने अन्न थियो, न त उनी राम्ररी बस्थिन्। उनी हुन् अमृता दर्लामी मगर। स्वयं उनको माइत भएकी अमृताको विवाह 10 वर्ष अगाडि अन्तर्जातीय विवाह भएको रहेछ सन्तोष खातीको भाइ काइलासँग। दर्शक, अब हामी तपाईँहरूमाझ चाहिँ माइती पक्षको पनि कुराकानी ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। आज अमृताको छोरा, दुईटा छोरा एक्लै भएका छन्। हामी सँगै रहनुहोला। यता चाहिँ अमृताको बुवा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। नमस्कार, तपाईँ अमृताको बुवा हुनुहुन्छ? हजुर। शुभ नाम के नाम? दर्लामी मगर। छोरी अमृताको हत्या भयो, ज्वाइँले काटेर मारिदियो है। कति बेला थाहा पाउनुभयो बुवाले? बेलुका 12 बजे। विवाह भएको कति वर्ष भएको थियो यो अन्तर्जातीय विवाह?
थाहा छैन त्यो चाहिँ।
तपाईँसँग थाहा छैन है?
थाहा छैन। हामीसँग म काकी पर्छु।
तपाईँ अमृताको को पर्नुहुन्छ? आफ्नै काकी सहयोगबाट आउनुभएको।
अब उहाँ हामीलाई चाहिँ थाहा भएन। अब उहाँले यता बिहे गरेको छ भतिजनी छोरी हो होइन। अब बिहे गरेको थाहा छैन हामीसँग। उहाँहरूसँग कोही आउनु पनि भएन। यहाँ हाम्रो चेलीहरू आएको छ भनेर त्यो भएकोले गर्दा
अगाडिको त्यो सोसियल मिडियाको भिडियोहरू हेर्नु भएन? सोसियल मिडियामा
एकचोटि त हामीले देखेको थियौँ। अब त्यहाँदेखि उता अब उनीहरू आउनुहुन्छ कि भन्ने आशा पनि गऱ्यौँ। यहाँ छ भन्ने त थाहा भएको थियो। अनि त्यहाँदेखि अब उहाँहरू कोही आउनु भएन। अनि हामीलाई पनि त्यति थाहा भएन। अब नानीहरू पनि कतिजना थियो के थियो अहिलेसम्म ज्वाइँहरू पनि देखेको छैन होइन। त्यस्तो केही थाहा भएन। यो घटना चाहिँ मैले चाहिँ बिहान मात्र थाहा पाएको। अनि यसो गाडीहरू ठिकठाक पार्दा यस्तो भयो। अब यो के भएर कसरी भयो त्यो बुझ्नु भनेको अब कोही बोल्नुहुन्न रहेछ होइन। कसरी जाने कारण के थियो त्यो हामीले केही बुझ्न सक्दैनौँ। के कारणले भयो मान्छेले एक्कासी अब हत्या गर्ने गरी त होइन। अब यसो अलिकति थोरै गल्ती भएको भए, एक दुई झापड हिर्काइदिनु भएको भए, सायद हामीलाई बोलाउनु भएको भए उहाँहरूलाई पनि त थाहा त थियो नि त सोयाको रहेछ माइती भनेर। एकचोटि हामीलाई जानकारी दिनुभएको भए, तपाईँहरूको चेलीले यस्तो गर्दैछ भनिदिनु भएको भए उहाँलाई राम्रो हुन्थ्यो होला। तर ऊ एक्कासी मारिसकिसकेपछि अब जस त्यस्तो हेर्दा भिडियो हालिसकेको होइन देखेपछि चाहिँ अब बाँच्ने नबाँच्ने त्यो अवस्था कस्तो थियो हामीलाई अब एकदम डर लाग्यो होइन। अब त्यो अवस्था देखेर हामी बचाउने पक्षमा जस हतार हतार गरेर आयौँ।
कति मिनट बस्यो? 7 3 मिनट।
तर हतार हतार गरेर आएको थियौँ। अब उसको अब हामीले केही देख्न पनि पाएनौँ होइन, लगिसकेको थियो।
होइन होइन होइन, सकिनुपर्छ
त्यही भएर यहीँ बस्यौँ हामी, उता गएनौँ हस्पिटल। अब मृत्यु भइसक्यो भन्ने खबर पाइसकेपछि हामी डाइरेक्ट
तपाईँहरू यता डाइरेक्टै आउनुभयो। उहाँहरूलाई माथि माइतमा बोलाउनु भएको थियो यो अमृतालाई भनेपछि यहाँ विवाह गरेर गएको छ भन्ने पनि थाहा भएन।
थिएन माइतमा, थाहा भएन।
तपाईँ अमृता दर्लामी मगर को हुनुहुन्छ? कुन भाइ हुनुहुन्छ? दिदीले यहाँ विवाह गरेको छ, इलामको दानाबारीमा माई नगरपालिका वार्ड नम्बर 3 मा विवाह गरेको छ, अन्तर्जातीय विवाह गरेको छ भनेर हेर्नु भएको थियो भिडियो एकपटक सोसियल मिडियामा बगेको थियो। त्योभन्दा अगाडि विवाह भएको थाहा थियो? अनि यो यसरी तपाईँको भिनाजुले के अरे भिनाजुको आफ्नै दाइ हो है, सन्तोष खाती जो लाटा भनेर चिनिँदो रहेछ, ऊ बोल्नु पनि सक्दैन, उसको बोलचालको भाषा लाटा जस्तो। उसले यसरी मारेको तपाईँहरूले कति बेला थाहा पाउनुभयो?
बेलुका 12 बजीतिर
ए बेलुका 12 बजीतिर थाहा पाउनुभयो, तपाईँहरू आउनुभयो त्यस पश्चात घटना भइसक्यो।
कोही आउनु भएको छ यहाँनिर? अमृताको बहिनीहरू कोही छ?
उनै हो, कान्छी।
ए कान्छी हो। दिदीहरू कोही हुनुहुन्न है? तपाईँहरू माइती हुनुहुन्छ। तपाईँ को हुनुहुन्छ अमृताको? अमृतालाई मारिदियो ज्वाइँको चाहिँ दाइले है। के भन्नुहुन्छ?
मैले पनि बिहान मात्रै थाहा पाएँ।
के भन्नुहुन्छ हत्यारालाई?
अब के भन्नु, प्रशासनले खोजी कार्य होस् होइन।
अहिलेसम्म फरार छ है, जङ्गल जङ्गलमा कुदिरहेछ भन्ने सुनियो।
फरार छ, कुदिरहेको छ भने अघि पनि हामी आउनुभन्दा अगाडि आएको थियो, गएको भेटाएन, अनि त्यही लोकेसन देखाएको छ। पक्र्नु चाहिँ पऱ्यो उसलाई, कारवाही चाहिँ हुन्छ।
अगाडि हामीले यो अमृताको चाहिँ श्रीमान जेल पर्दाखेरि एउटा सोसियल वर्किङको भिडियो धेरै लन्च गरेका थियौँ, त्यो भिडियोहरू हेर्नुभयो तपाईँहरूले?
जेल पर्दाको त थाहा भयो,
सहयोगको भिडियोहरू हेर्नुभयो?
एउटा चाहिँ देखेको थियौँ, सहयोगको चाहिँ हेरेको थियौँ हामीले त। उता मोरङको चाहिँ चौकसो आएको थियो होइन, उहाँलाई उहाँको त्यो ज्वाइँलाई चाहिँ दिएको थाहा छ, अनि यता त थाहा थिएन,
ए भनेपछि उहाँको पहिलो विवाह पनि भएको थियो, सेकेन्ड म्यारेज उहाँको थाहा थिएन।
पहिलो विवाह थाहा थिएन।
तपाईँ अमृताको को पर्नुहुन्छ? काका हुनुहुन्छ, आफ्नै काका। ज्वाइँको दाइले मारिदिएछ, बोलाउनु अलिकति यता ल्याएर है, केही कुरा राखौँ हामी यता आउनु न, अलिकति आउनु है।
यता फर्किदिनु।
केही छ तपाईँको गुनासो? केही छ कुरा?
अब गुनासो त छ नि सर, अब आफ्नो चेली हो जे जस्तो भए पनि होइन, अब यसरी लकटाइ काटेको छ होइन। त्यो भिडियो देखेर अब हाम्रो त हाँसो आयो होइन। गुनासो भयो, अब त्यो हत्यारालाई चाहिँ अब थनाएर होइन कारबाही गरेको।
दर्शक, हामी यति बेला अमृताको माइती पक्षसँग पनि कुराकानी गरिरहेका छौँ। यति बेला अमृता दर्लामी मगरलाई हत्या गरेर उनका जेठाजु लाटा जेठा भनेर चिनिने सन्तोष खाती जङ्गलतिर गाउँ गाउँतिर कुदिरहेको र उहाँलाई पक्रिन नसकेको अवस्था छ हत्यारालाई। हामी अमृता दर्लामी मगरको काकासँग जोडिन्छ, हामी सँगै रहनुहोला। तपाईँको चाहिँ छोरीलाई होइन ज्वाइँको आफ्नै दाइले मारिदियो, कति बेला थाहा पाउनुभयो?
त्यो मैले त लगभग 12-1 बजे।
त्यस्तो घटना घट्छ जस्तो लाग्यो?
हतियार भएको छैन।
हेर्नुभयो त भिडियोहरू हेर्नुभयो तपाईँहरूले? के के तपाईँहरूले चाहिँ त्यहाँ अनुमान गर्नुभयो?
होइन, हामी त त्यहीँ मारिसके जस्तो लागिरहेको थियो त्यो काटेको हेर्दाखेरि होइन। त्यो अब होइन, त्यहाँ उनको चाहिँ नाटक जस्तो मात्रै लाग्यो हामीलाई चाहिँ होइन, चाहिँ एकदम मारिसके जस्तो
तल नाटक अमृताले चाहिँ त्यति बेला गुहार गुहार गरेको र हस्पिटलमा चाहिँ उनको चाहिँ भोलिपल्ट चाहिँ हिजो भनौँ न, हिजो 11 बजे चाहिँ उनको चाहिँ मृत्यु भएको भन्ने खालको चाहिँ कुरा आयो। त्यो अनुसार हामीले पनि मृत्यु भएको खबर सम्प्रेषण गरेका थियौँ। भिडियो सामग्रीमा चाहिँ हेर्नुभयो तपाईँहरूले?
त्यो पछाडि मैले आएँ
के भन्नुहुन्छ अन्त्यमा यो अपराधीलाई?
होइन, एकदम चाँडो गरेर पक्राउ गर्नुपर्छ, उसलाई एकदम कारवाही हुनुपर्छ होइन। यस्तो भयो भने फेरि होइन, फेरि अब यसलाई पक्रिएन भने यहाँनिर यसो विचार गऱ्यो गाउँमा अचम्मै डन जस्तो कि त्यहाँनिर बुझ्यो सबै त्रसित छन्, छिट्टो चाँडो गरेर पक्रिएर उसलाई कारवाही गर्नुपर्छ।
अहिले अपराधीहरूसँग पक्राउ परेको छैन भन्ने तपाईँ कुरा अरू कोही हुनुहुन्छ माथिबाट आउनु?
फरार रहेछ।
भेनाजु हुनुहुँदो रहेछ। तपाईँ मिजोर माइती पक्ष हुनुहुन्छ, डरलाग्दो घटना घटायो होइन?
एकदम डरलाग्दो, एकदम डरलाग्दो।
नजिकै ल्याएँ मैले तपाईँलाई। तपाईँहरूले हिजै मात्रै थाहा पाउनुभयो?
हिजो बिहान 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 थाहा पाएँ।
यो घटना भएको दिन थाहा पाउनुभयो? मऱ्यो भनेर चाहिँ हिजो थाहा पाउनुभयो बिहान?
होइन होइन, मरेको भन्ने चाहिँ थाहा पाइएन, काट्यो अनि त्यहाँबाट बिएमसी लगेको छ र बाँच्नुको अवस्था चाहिँ मात्र 1% पनि छैन भन्ने चाहिँ सुन्नुभयो।
काटो भनेर माइती पक्षले सुन्नुभयो। आज उनको मृत्यु भयो होइन? दुईवटा नातिको पनि बिचली भएको छ।
मृत्यु बिजली
माइतीको एउटै मात्रै चेली रहेछ होइन?
होइन, दुईवटा हो कि, एकजना चाहिँ इन्डिया इन्डिया।
दुईवटा चेली अनि एउटा इन्डिया विवाह गरेको छ। हजुर, यसरी यहाँ मुसो खोलामा विवाह गरेको छ भन्ने थाहा पाउनु भएको थियो माइती पक्ष?
यो हामीलाई खासै थाहा थिएन। हामीले चाहिँ पहिलो विवाह यहाँ बोरङतिर हामीले मजाले दिएका थियौँ है। त्यहाँबाट कता बतास्यो, के गर्यो, कता गयो, को गर्यो, हामीले थाहा नपाउनु पर्छ चाहिँ के भयो भने उहाँहरूले पनि कहाँ हो क्या हो भनेर उहाँहरू त लु अलिकति नबोल्ने लाटा पक्ष भयो होइन। तर त्यहाँको समाजहरू पनि एकदम बुद्धिजीवी बाठा रोटी होला नि त होइन। उहाँहरूले यसरी जानुपर्छ, भोट खोज्नुपर्छ, माइतीहरू खोज्नुपर्छ, को हो क्या हो भनेर त्यहाँको समाजहरूले पनि उ गरेको थियो भने त हामी पनि ओके नै गरेको थियौँ नि।
भनिदिएको भए अमृता।